पृथ्वीको नजिकैको साथी, जसले हाम्रो पृथ्वीलाई जीवन दिइरहेको छ, यहाँ लाइफ पोसिबल गराइरहेको छ, अल टाइम हाम्रो अर्थको अर्बिटमा चाहिँ घुमिरहेको हुन्छ, हाम्रो अर्थको नेचुरल सेटेलाइट मुन, चन्द्रमा। आज हामी चन्द्रमाको बारेमा चाहिँ केही फ्याक्ट जान्ने कोसिस गर्नेछौँ। फ्याक्ट भन्दा पनि यदि हाम्रो नेचुरल सेटेलाइट मुन अर्थको अर्बिटबाट चाहिँ हरायो, डिसएपियर भयो भने चाहिँ के हुन्छ? आउनुहोस्, सुरु गरौँ आजको एपिसोड। कुरा सुरु हुन्छ 4.5 billion years ago, जब चाहिँ एउटा ठुलो मास, एउटा पिण्ड, मार्स जतिको ठुलो पिण्ड चाहिँ मार्स चाहिँ हाम्रो अर्थमा आएर चाहिँ कोलाइड हुन्छ। अनि कोलाइड भइसकेपछि यति ठुलो ब्लास्ट हुन्छ कि सबै डस्टहरू चाहिँ पुरै स्पेसमा चाहिँ सम्म पुग्छ। तर अर्थको ग्राभिटेसनल फोर्सले चाहिँ त्यो डस्टहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ अर्बिटमा चाहिँ घुमाउँछ। अनि सबै मासहरू चाहिँ कलेक्ट हुन्छ। अनि त्यो मास कलेक्ट भएको चाहिँ आज हामीले देखिरहने आकाशमा हाम्रो नेचुरल सेटेलाइट मुन हो। मुन अहिले हाम्रो अर्थदेखि चाहिँ 3,84,000 किलोमिटर टाढा छ। हजुरहरूलाई थाहा होला, अर्थदेखि चाहिँ हाम्रो मुन हरेक वर्ष 4 सेन्टिमिटर टाढा गइरहेको छ। एक न एक दिन चाहिँ यो ग्राभिटेसनल फोर्सबाट चाहिँ टाढा हुन्छ, तर अझ यो हुन चाहिँ करोडौँ वर्ष लाग्न सक्छ। तर अहिले नै इमेजिन गर्नुहोस् त, अहिले नै हाम्रो मुन चाहिँ हाम्रो अर्थको अर्बिटदेखि नै गायब भयो अरे, के हुन्छ होला त? मुन डिसएपियर भएको केही आवर्समै सबैभन्दा धेरै इफेक्ट पर्ने भनेको अर्थको एक्सिसमा हो। अर्थको एक्सिस डिसब्यालेन्स हुन्छ। अर्थ चाहिँ हाम्रो 22 डिग्री नर्थमा चाहिँ टिल्ट भएर चाहिँ रोटेट गरिरहेको छ। अनि यो सब डिसब्यालेन्स हुन्छ कि। अनि डिसब्यालेन्स भइसकेपछि के हुनसक्छ भन्दाखेरि नर्थ पोल र साउथ पोलहरू जुन छ आइसले भरिएको, त्यो चाहिँ सन फेस गर्न पनि सक्छ। सन फेस गर्ने बित्तिकै के हुन जान्छ भन्दा त्यहाँ भएको आइसहरू सबै मेल्ट हुन्छ। मेल्ट भइसकेपछि अफकोर्स सी लेभलहरू त एकदमै बढ्छ नि त। अनि सी लेभल एकदम बढिसकेपछि चाहिँ त्यहाँ बचेको ल्यान्डहरू जुन हुन्छ सबै त्यो पनि के हुन्छ भन्दा ओसेनले खाइदिन्छ, सबै चाहिँ वाटर नै हुन्छ। अब सबै चाहिँ त्यही ओसेनले नै खाइदिन्छ। अनि सबैभन्दा धेरै चेन्जेस चाहिँ एक्सिसमा हुन जाँदा चाहिँ के हुन्छ भन्दाखेरि अर्थक्वेकहरू चाहिँ पटक पटक आउन सक्छ। सबै प्लेटहरू चाहिँ एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि पटक पटक अर्थक्वेकहरू जाने अनि नन एक्टिभ भोल्क्यानोजहरू पनि एकदमै एक्टिभ भएर आउने गर्दा एकदमै डिस्ट्रक्सन ल्याउन सक्छ, एकदमै डिस्ट्रक्सन हुनसक्छ। अनि त्यसपछि मुन डिसएपियर भएको हुँदा अब एक्सिसले को रोटेसन पनि एकदम फास्ट हुन्छ, जस कारण डेज 24 our नभइकन 6 आवर्स मात्रै हुन्छ। 6 आवर्स मतलब 3 hours day, 3 hours night. अनि अब एक दिनमै चाहिँ हाम्रो के हुने भयो, 4 दिन हुने भयो। अनि त्यसपछि यस्तोमा पनि मान्छेहरू एडप्ट नगर्न सकेर चाहिँ मर्न पनि सक्छ। केही थ्योरी अनुसार साइन्टिस्टहरू यो पनि भन्छन् कि हाम्रो मार्स प्लानेटमा पनि लाइफ थियो अरे। लाइफ एक्सटिङ्क्ट हुनुको कारण पनि मार्सको मुन चाहिँ एक्सप्लोड हुनु थियो अरे, मतलब डिसएपियर भयो। कसरी भयो भन्दा अब एउटा सुपरनोभाको गामा रेजले गर्दा, त्यसको कारणले गर्दा चाहिँ मार्सको मुन चाहिँ एक्सप्लोड भएर चाहिँ मार्सको लाइफहरू चाहिँ सबै एक्सटिङ्क्ट भएको हो अरे। आकाशमा हेरिरहँदा हामी मुनलाई त्यति वास्ता गर्दैनौँ, तर एकछिन गायब हुँदा हाम्रो अर्थमा लाइफ नै खतम हुनसक्छ। So moon is very important to our earth भन्ने कुरा त हामीले आज थाहा पाइहाल्यौँ। मानव सभ्यता बाँचिराख्नुको लागि मुन पनि बाँचिराख्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले आज यो एपिसोडमा थाहा पाइहाल्यौँ। अनि हामीले मुनलाई चाहिँ आकाशमा हेर्दाखेरि एकचोटि thank you चाहिँ भन्नै पर्ने रहेछ है। आजको लागि यति नै थियो यो एपिसोड, र अर्को एपिसोडमा झन् इन्ट्रेस्टिङ सब्जेक्ट ल्याएर आउनेछौँ र लाइक सेयर गरिदिनु होला। Good bye, thank you.